अब सबैले हजुरलाई दक्षिणा दिनुहुन्थ्यो, हजुरले त आज हातभरि पैसा अब मलाई दक्षिणा दिने कि कसो?
यो दक्षिणा बाबुको परिश्रम र दिस नेपालमा पैसा राख्नको लागि बाबुलाई विश्वास मानेर होइन, सबभन्दा ठुलो कुरो विश्वास हो अरे।
हजुर, राख्नको लागि। अँ अँ हजुर
जो पितृभक्त छ पुत्र त्यही हो, जो पालना गर्दछ बाबु त्यही हो, जो विश्वासिलो जो छ प्रिय मित्र त्यही हो।
अँ
मैले आज मित्र मानेर विश्वास दिएर पैसा हातमा दिएको बाबुले।
हजुर, त लिनुपर्छ है।
विश्वासले यो पैसा ठुलो होइन, विश्वास ठुलो होइन।
होइन, एकदमै। अँ
यो पैसा त अहिले भर्खर मरेको हो भने यो त के काम।
के काम?
मलाई सेवा बाबुले यो दिनु बनाइदिनु भयो होइन, यो मैले हेर्न पाएँ, विश्वको खबर सुन्न पाएँ होइन, फेरि बोल्न मन लाग्यो बाबुसँग बोल्न पनि पाएँ।
हजुर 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 अँ हजुर। बा नमस्कार,
नमस्कार,
आराम हुनुहुन्छ?
एकदम आरो छ नि बाबु।
हजुरको शुभ नाम भनिदिनु न।
मेरो विनोद ढुङ्गाना, रूपा 2, उखुबारी थुम्की।
बिना उखुबारी यो नाम राखेको उखु भएर हो कि किन?
पहिला उखुबारी हो, अहिले अलिअलि छन्देर छैन उखुबारी।
अहिले छ कि छैन? ए यो ए अनि यो हेराउन थाल्नुभयो कति भयो हजुरले?
मन्दिर शिवालयमा मन्दिर। मैले त 25 भयो त 30-35 वर्ष भयो।
30-35 वर्ष भयो। ए कतिको विश्वास गरेर आउँछन् मान्छेहरू?
विश्वास असाध्यै विश्वास हुन्छ। म चाहिँ यता च्याङ्जाको आउँछ, यता लमजुङको आउँछ, अनि तनुङको आउँछ, यता लमजुङको बाङ्ग्रीवटी सिसाघाट, यता कल्याण मावि गाउँपालिका यताको आउँछ।
हजुर हजुर। ए ए भनेपछि धेरैलाई सन्तुष्ट पार्नुभएको छ।
धेरैलाई यहाँ है स्याङ्जादेखि आउँछ गाडी।
स्याङ्जाबाट आउँछ। हामी सानो हुँदा पनि उखुबारीमा हेराउने छ अरे, जाने रे भन्ने सुनिन्थ्यो कि हामी।
ऊ के अरे गाडी नै रिजर्भ गरेर आउँछन् ग्रह दशा स्वस्ति शान्ति चिना है सब हुन्छ मसँग, ग्रह दशा सबै हुन्छ, रुद्री जाप
गाडी जगेर आउँछ, सब गर्नुहुन्छ। ए अनि फेरि भैँसी पाल्नु भएको रहेछ, बाख्रा पाल्नु भएको रहेछ, किन यो?
बाख्रा। यो त मेरो सोखो लगाएर खाना, म माछा मासुहरू केही खान्न, दोकानमा चिया खान्न, दुध दही मलाई नभई हुँदैन।
हजुर अँ भनेपछि आफै भैँसी पाल्नुभयो।
आफै भैँसी पालेर, मेरो भैँसी 3वटा छ,
कतिवटा छ भैँसी भन्नु त? ए लैनो नि।
लैनो एउटा छ, ब्याउने एउटा छ, अनि गाई छन् 3वटा, दुईवटा गोरु 5वटा, बाख्रा 9वटा।
अनि बाख्रा 9वटा, अनि सबै तपाईँले हेर्ने?
दुईवटा बुढाबुढी मात्रै हो, अरू कसैले, दुईजनाले मात्रै, अरू कसैले केही गर्दैन।
दुईजनाले मात्रै? काम गर्ने मान्छे त राख्नु भएन।
यस्तो आपद परेर राख्छु न त राख्दिनँ
अनि गोरु छ भनेपछि त अनि हलो नि हजुरले जोत्नुहुन्छ?
म जोत्दिनँ। हलो अनुमति के समातेकै छैन, हली खोज्ने, निवेको खोज्ने, काम गर्ने दिने, अनि खेताला हाल्ने।
अनि अरू अरू हली लगाउने? ए त्यसो गर्ने। अँ अनि खेतहरू पनि रोप्नु भयो?
मेरो म 6-7 हल खेत रोप्छु।
खेत छ, बारी छ।
बारीसम्म विषादी हालेको तरकारी पनि खान्न, विषादी हालेको अन्नै खान्न।
ए अनि अहिलेसम्म त्यो यो काम गर्न सकिरहनु भयो त?
होइन नि, निवेक हाल्छु नि सबै, आफू त जाने अर्ने यस्तो उसो गर्ने।
ए यो घाँस दाउरा यताउता
अब घाँस दाउरा यस्तो यस्तो त ग्यास हुन्छ, अब सबै थोक भैँसीलाई कुँडो पकाउने दाउरा
यो भैँसीलाई घाँसहरू त अनि मान्छे लगाउनुहुन्छ?
नसकेको काटिन्छन्, लगाइन्छन्।
ए दुःख चाहिँ गर्नुभएकै छ,
दुःख गरिएकै छ, खाइएको छ। आफ्नो परिश्रम गरेर मेहनत मिठो हुँदो रहेछ।
मिठो हुँदो रहेछ। कहिले गाउँ ए अब गाउँ छोड्छु म, जान्छु बजारतिर भन्थ्यो, त्यो लागेन।
मलाई त्यो चाहना छैन, म बजार गएँ भने आत्तिन्छु, म यहीँ आउनु मन लाग्छ।
अनि धारा पनि म त्यहाँ दुई दुईवटा देख्छु त फेरि।
यो मेरो मोरियाबाट लिफ्टिङ पानी मैले लगभग 2.5 लाख खर्च गरेर के ल्याएको छु।
हजुर हजुर
अनि यो माथि बृहत खानेपानी योजना माझकोटको हो, त्यो पनि म पहिला समिति थिएँ, त्यसमा उपाध्यक्ष भएर काम गरेँ।
हजुर हजुर हजुर
त्यसैमा भएर मैले दुईवटा धारा राखेँ।
हजुर
मैले यो हेल्थ पोस्ट पनि म अध्यक्ष भएर बनाएको हुँ, यहाँ पानी ट्याङ्की नै अध्यक्ष भएर बनाएँ, यो बाटो खन्दा नै आफै अध्यक्ष भएर सामाजिक काम पनि गर्छु म।
हजुर। यो घरमा बाटो हजुरको घरमा मात्रै ठ्याक्कै आउनु रहेछ होइन?
ठ्याक्कै आउँछ। म आफैले व्यक्तिगत पहिला 70,000 खर्च गरेँ, अनि गाउँपालिकाबाट 40,000 फेरि मागेँ र ल्याएर म यतिसम्म ल्याएको मैले।
हजुर हजुर। ए अनि हाम्रो वडा नम्बर 2 को वडा अध्यक्ष राजेन्द्र सुवेदी त अब एकदम गाउँपालिकाभरि चर्चामा छ। उहाँको काम कतिको छ यता, कतिको राम्रो छ?
अहिले सन्तोषजनकै छ, ठिकै छ।
पहिला पहिलाको भन्दा अहिलेकोलाई अलिकति गरेको छ।
अनि पहिला त अर्कै थियो, अर्ध वडा अध्यक्षले छोडेर गएको हो नि त, नेपाली काङ्ग्रेसको थियो राजा ऊ के अरे काजी ओझा भन्ने, हरिकमल ओझा भन्ने, ऊ छोडेर अनि हिता रूपाखोतीलाई कामुमा दिए।
हजुर हजुर हजुर। ए
अनि अहिले हाल त अब एमाले जितेको,
ए चाहिँ राम्रो छ।
राम्रै छ।
अनि यो शिवालय माविको कस्तो छ?
शिवालयमा हामी पहिला यो रूपा गाउँपालिकामा पुरस्कार खाने शिवालय मावि नै हो।
शिवालय मावि होइन, त्यहाँ पढाइ चाहिँ राम्रो छ।
पढाइ राम्रो, स्तर राम्रो छ। यहाँको प्रहर उपेन्द्र सर हुन्, उनले तन मन ध्यान दिएरै गरे।
हजुर। अब अहिले यसो वडामा त्यो गर्दा पनि 2 नम्बर वडाको उदाहरण आउने गर्छ। 2 नम्बर वडामा जस्तो हुनु पर्यो, त्यहाँको जस्तो हुनु पर्यो भन्ने यसो आउँछ।
राम्रै छ, राम्रै छ।
त्यो हिसाबले मैले सोध्न खोजेको कारण चाहिँ।
त्यही शिवालयमा हाम्रो म चन्दादाता नि हुँ, म त्यसमा चन्दा पनि छ र म हाम्रो परिवारमा व्यवस्था समितिको सदस्य पनि उहाँलाई राखेको छु, गुमादेवी ढुङ्गाना हो, ऊ व्यवस्था समितिको सदस्य हो।
हजुर। ए ए हजुर
मलाई भन्थ्यो म भ्याउँदिनँ, मलाई म त जे जमाना काम गर्ने हेराउने चराउने होइन, मान्छे मऱ्यो भात खानु जाने पुरानो भन्ने त्यस्तो मैले म भ्याउँदिनँ भनेर छोडेको।
हजुर हजुर ए
अन्त मैले यहाँ त वडामै पार्टीबाट हेर्दा नि म मेरो नेतृत्वमा चलेको त्यस्तो थियो।
ए जे अहिले 2 नम्बर वडामा अब स्कुल पनि राम्रो छ।
राम्रो छ, वडाध्यक्ष पनि ठिकै छ, युवा छ, जाँग्रिलो शक्तिशाली नै छ।
हाम्रो वडा अध्यक्ष राजन सर पनि अलि चाहिँ अलिकति युवा हुनुहुन्छ, जाँगिरेलो हुनुहुन्छ, त्यो राम्रो हुनुहुन्छ, त्यो हिसाबले मैले सोधेको। अब हजुरकोमा डिसम आएन भन्नुभयो र म यहाँ दौडेर आएर बनाएँ होइन। हजुरलाई पनि मैले चिनेको धेरै नै पहिला हो, नाम सुनेको, र आज चाहिँ प्रत्यक्ष भेट्न पाएँ, मलाई पनि एकदमै खुसी लाग्यो।
बाबुलाई धन्यवाद। सुनेको मैले पनि बाबुलाई उहाँ त्यो जुन मलाई सेवा दिनुभयो न त्यो मौरी पालनको म जाँदै नागरिकता लान भुलेछु, मैले त्यो ठुलो फोन लिएर गएको थिएँ, किन ठुलो फोनमा सबै राखेको छु क्या मैले, किन भन्दा दुःख नपरोस् भनेर।
हजुर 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 हजुर
त्यहाँ चिना टिपसहित मेरो जन्ममिति सबै छ, भोलि केही भइहाले पनि त्यहाँबाट सबै प्रचार होस् निकाल्न पाइयो भनेर बाबुले त्यो ठुलो मेहनतसम्म परिश्रम गरेर निकाल्नुभयो।
निकाल्न पाइयो होइन। हजुर हजुर
त्यसैले मेरो तर्फबाट धेरै शुभकामना र धेरै आशीर्वाद पनि छ है।
हजुर हस्, हजुरको आशीर्वाद हामीलाई सधैँ लागिरहोस्,
सबिन श्रेष्ठलाई मेरो शुभ आशीर्वाद छ।
शुभकामना। हस्, हजुरको आशीर्वाद भयो हामीलाई पुगिहाल्यो। त्यही भएर म यहाँ हजुरलाई भेट्न भने पनि हामी यहाँ दौडिँदै आएँ, एउटा भेटघाटको पनि भयो।
आशीर्वाद छ। फेरि म यस्तो देउराले मलाई धेरैले चिन्छन् हो, नचिन्ने कुनै पनि मैले चिन्न गाह्रो छ।
हजुर छैन
यहाँ एक फेर आएकै छ त्यहाँको मान्छे, कोही बिमारी बस्ने
मैले भने नि म 10-15 वर्षको हुँदै मैले हजुरलाई चिनेको थिएँ। अब उखुबारी भनेर उखुबारीमा हेराउने बाजे हुनुहुन्छ, राम्रो गर्नुहुन्छ भनेर मैले चिनेको थिएँ कि, त्यही हिसाबले पनि सजिलो भयो।
भनेको मै हो, यहाँ यो शिवालय मन्दिर मैले दलान समान गरेर हामीलाई अब यहाँ गरेर आफ्नो बसोबासको लागि सुविधा सक्भर सुविधा लिएर यो गाउँ नछोड्ने विचार छ मेरो।
हजुर सुविधा हो, सबैले गाउँ छोडेन भने राम्रो हुन्छ नि त होइन।
गाउँ छोड्ने अहिलेसम्म स्थिति गाउँ छोड्ला भने एउटा कलेजा पनि छैन।
छैन,
पोखरामा नि म आत्तिन्छु, अब अर्का घर थुक्ने, उतापट्टि थुक्ने, यता थुक्ने होइन।
आत्तिन्छ।
हामीलाई अब बिरामी होला केही होला भन्यो, धेरै यहाँ अब कुनै विषादी चिजहरू पर्दैन, फलफुलहरू पनि यताउतिबाट आइरहेको हुन्छ, पूजापाठ हुन्छ है, आफूलाई सबै थोक हुन्छ बाबु।
हजुर हजुर अब सबैले हजुरलाई दक्षिणा दिनुहुन्थ्यो, हजुरले त आज हातभरि पैसा अब मलाई दक्षिणा दिने कि कसो?
यो दक्षिणा बाबुको परिश्रम र देश नेपालमा पैसा राख्नको लागि बाबुलाई विश्वास मानेर होइन, सबभन्दा ठुलो कुरो विश्वास हो अरे।
हजुर राख्नको लागि। हजुर
जो पितृभक्त छ पुत्र त्यही हो, जो पालना गर्दछ बाबु त्यही हो, जो विश्वासिलो जो छ प्रिय मित्र त्यही हो। मैले आज मित्र मानेर विश्वास दिएर पैसा हातमा दिएको बाबुले।
हजुर ल्याएर लिनुपर्छ है।
विश्वासले यो पैसा ठुलो होइन, विश्वास ठुलो होइन।
होइन एकदमै।
यो पैसा त अहिले भर्खर मरेको हो भने यो त के काम।
के काम?
मलाई सेवा बाबुले यो दिनु बनाइदिनु भयो होइन, यो मैले हेर्न पाएँ, विश्वको खबर सुन्न पाएँ होइन, फेरि बोल्न मन लाग्यो बाबुसँग बोल्न पनि पाएँ।
हजुर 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 हजुर
ल बाबु टिभी बिग्रियो भन्यो, मैले के मेरो आइदिनु पऱ्यो, परिश्रम दिन म गाह्रो मान्दिनँ।
एकदम एकदम। ल हस्, धन्यवाद।
त्यस्तो। धन्यवाद। ल बाबु, ल शुभकामना, आशीर्वाद, बाबुको जय होस्, राम्रो होस्, कल्याण होस्, भगवान्ले कल्याण गरून्, रक्षा गरून्, के अरे राम्रो होस्।
हजुर हस्, धन्यवाद। ल गाइस, म चाहिँ अब यहाँबाट फर्किन लागेको होइन। अब यहाँ डिसम पनि बनाइयो अनि हाम्रो गुरुबासँग चाहिँ एकछिन रमाइलो उहाँको अनुभव, रमाइलो कुराकानी पनि गरियो होइन। अब म घर फर्किन्छु। आजको लागि मेरो भिडियो यति नै। सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला र अनि लाइक कमेन्ट पनि अनि गरिदिनु होला है त। आजको लागि यति नै है त मेरो भिडियो।